आफैले रवि लामिछानेलाई नेता बनाइदिएको, गृहमन्त्री बनाइदिएको भन्नुहुन्छ। अब उहाँले भन्नु बाँकी त रवि लामिछानेलाई मैले थुनेको भन्न मात्रै बाँकी हो, अरू सबै त केपी ओलीले गरेको छु भन्नुहुन्छ। भुटानी शरणार्थीका को को थिए भनेर खोज्दै हुनुहुन्थ्यो र अन्तिम काँडी मानिएको बेचन जासमा थियो। त्यही रात त्यही दिन सरकार परिवर्तन भयो। उहाँहरूलाई थाहा थियो त्यो सुई बालकोट पनि पुग्न सक्थ्यो, बुढानीलकण्ठ पनि पुग्न सक्थ्यो। तैँले मलाई थुन्ने आँट गर्ने, म माथि अनुसन्धान गर्ने भनेर त उहाँले भनि नै सक्नु भएको छ। आज दुबईमा, सिङ्गापुरमा भ्रष्टाचारका डिलहरू हुन्छन् भन्ने कुरा समाचारमा आइराखेका छन्। वाइट बस बडीमा गरिएको भ्रष्टाचारको डिल अमेरिकाले छानबिन गर्यो र त्यो पैसा सिङ्गापुरसम्म आइपुग्यो, कसको खातामा आइपुग्यो? ती पैसाहरूले कतै कम्बोडियामा टेलिकममा लगानी त गरिएन। 84 पछि ती अनुसन्धानहरूका ढोकाहरू हामी खोल्नेछौँ र जसले जसले देश लुटेको छ उनीहरूलाई हामी प्रतिशोधपूर्ण भावनाले होइन, तथ्यको आधारमा, सही अनुसन्धानको आधारमा उहाँहरूको लाई सधैँ नै राजनीतिबाट मात्रै होइन, उहाँहरूको अपराधको हिसाब किताब हामी माग्नेछौँ। रविजी माथि भएको राजनैतिक षड्यन्त्रको कुरा मैले तपाईँहरूमाझ आज गर्नु पर्दैन। आजसम्म 35 लाखभन्दा बढी नेपालीले जुन मुद्दा हामीले उठायौँ, रविजीमाथि जे गरिएको छ त्यो राजनीतिक षड्यन्त्रको दृष्टिकोणबाट गरिएको छ, प्रतिशोध साध्न गरिएको छ। प्रतिशोध किन साधिँदै थियो, किन साध्न पर्यो त रविजीमाथि? ठग्नको लागि तिमीहरूले दिनको 50 देखि 3 करोड खाइराखेका छौ, उठाइराखेका छौ, बाँडिराखेका छौ, त्यसको छानबिन गर न, सक्छौ भने त्यो गर नि त। अबको 84 को चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीको हो, घन्टीको हो। देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदको उपस्थितिमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गाली खान्छ यस्तो देखिँदैछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको प्रमुख प्रतिपक्ष दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो जस्तो भान हुन्छ। तिमीहरूको त घुस खाएको अडियो पो आएको हो त, मन्त्री पदमा बस्न सुहाउँछ। विदेश जाने कानुनी कागजी प्रक्रिया पुर्याएर विदेश जान खोजेका मान्छेहरूमाथि तिमीहरू 50 लाख दिनको उठाउँछौ, दिन करोड दिनको उठाउँछौ र आफै आफैमा बाँड्छौ। त्यसको छानबिन गर न भन्दा के भन्छन्, तिम्रा सभापति पनि कुनै दिन विदेश घुमेर आएका थिए। भ्रष्टाचारका पैसाहरूले राजनीतिक कार्यक्रम बन्छन्, मासु भात खुवाइन्छ, साडी बाँडिन्छ र उहाँहरू 30औँ वर्ष 40औँ वर्षदेखि शासन त्यसैलाई त्यसको आधारमा गर्नुहुन्छ। भ्रष्टाचारीहरूलाई आफ्नो मन्त्रीमण्डलबाट हटाउने आँट गर्नुहोस् न, त्यसपछि कसैले लोकतन्त्रलाई प्रश्न उठाउन सक्दैन। काठमाडौँ दोलखा सम्पर्क राष्ट्रिय स्वतन्त्र पार्टी दोलखा सम्पर्क समाजका अध्यक्ष सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय विभागका सदस्य जगदीशजी, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न समितिहरू, केन्द्र, केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभाग, स्थानीय पालिका समितिदेखि वडा समितिसम्म रहनुभएका सम्पूर्ण दोलखावासी साथीहरूमा मेरो विशेष नमस्कार, जय घन्टी। एकैछिन म धेरै लामो बोल्ने मान्छे होइन, एकैछिन धैर्यता राखिदिन हुन साथीहरूलाई मैले अहिले आग्रह गरेँ। लामो समयदेखि यहाँ बसी पनि राख्नु भएको छ, स्वाभाविक पनि छ। सर्वप्रथम त आज जुन माहौलमा यो कार्यक्रम चलिराखेको छ, अघि जगदीश दिदीले पनि भन्दै हुनुहुन्थ्यो आफ्नो चुनावको अनुभव, मेरो चुनावको अनुभव, जगदीशजीको चुनावको अनुभव र हामी जस्ता थुप्रै साथीहरू उनासीको मङ्सिरमा हामी चुनावमा जाँदै गर्दाखेरि हाम्रो वरिपरि 2जना, 5जना, 10जना मान्छे भन्दा बढी मान्छे हामी भेटाउँदैनथ्यौँ। जतिले मत हाल्नुभयो, मत हालिदिने सबैजनाले हामी ठ्याक्कै अहिले खुलेर त आइहाल्न मिल्दैन, हामी सहयोग चाहिँ तपाईँहरूलाई गर्छौँ भनेर मत हाल्दाखेरि केही ठाउँमा हामी जित्यौँ। त्यसमध्ये सुरुको चुनावमा 6-7 जना जित्ने मध्येको काठमाडौँ 6बाट प्रत्यक्ष चुनाव जित्ने मध्येको म एकजना रहेँ। तर जुन ढङ्गले मत आयो त्यो मतको परिणामले हामीलाई झन्डै झन्डै 11.5 लाख मतले हामीलाई देशको चौथो ठुलो राजनीतिक दलको रूपमा उभ्यायो।
र आज यहाँ यो सम्पर्क समाज निर्माण गर्दै गर्दा यसरी हलभरिको उपस्थिति र आज जसरी साथीहरू औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, यो स्टेजमा नअट्ने गरेर साथीहरू जसरी जोडिनु भएको छ, यसले समग्रतामा दोलखामा, दोलखाका वडाहरूमा, पालिकाहरूमा अबको 84 को चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीको हो, घन्टीको हो, त्यसमा ढुक्क भएर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको आज मैले एउटा सानो झल्को देखेँ। लामो समयदेखि मैले दोलखाको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने साथीहरूको उत्साह त मैले सुनिरहेको थिएँ, तर आज आफ्नै आँखाले यहाँ आइसकेपछि ओहो, दोलखामा पनि यति धेरै साथीहरू जोडिनु हुँदैछ, जोड्दै हुनुहुन्छ र सङ्गठन निर्माणमा लाग्दै हुनुहुन्छ भन्ने कुराले किन काङ्ग्रेस र एमाले संसदमा हाम्रो मात्रै गाली गर्छन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदको उपस्थितिमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गाली खान्छ यस्तो देखिँदैछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको प्रमुख प्रतिपक्ष दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो जस्तो भान हुन्छ। तर सङ्ख्याको हिसाबले त हामी होइन, सङ्ख्याको हिसाबले त हामी जम्मा 21 जना सांसद हौ। त्यसमध्ये पनि रविजीलाई निलम्बित गरिदिएका छन्, एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जना। मुस्किलले 6% सांसद। संसदमा प्रतिनिधि सभामा 275 जना सांसद छन्, त्यसमा 19 जना हामी छौँ। 19 जना माथि यति गाली बर्सिन्छ आजकल, याद गर्नुहोला। मानिलिउँ यो सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। तर किन रहेछ त, किन रहेछ त भन्दाखेरि जति बेला म यस्ता खाले कार्यक्रमहरूमा, विभिन्न जिल्लाका कार्यक्रमहरूमा, देशका विभिन्न ठाउँहरूमा म जान्छु, त्यसपछि बल्ल थाहा हुन्छ हाम्रो 19 जना देखेर मान्छे डराएका होइनन्। हालाकि 19 जनाले पनि तर्साइ त राखेका छ, तर उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू, 19 को सट्टा अब 84 मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला? 3 महिना सरकारमा बस्दाखेरि बेचन झा समातिन्छ र सरकार गिर्छ। शिशिर खनाल 20 दिन सरकारमा बस्दाखेरि कहिल्यै किताब नपुगेको कालीकोट र जाजरकोटमा किताब पुग्छ। डिपी अर्याल श्रम मन्त्री हुँदा 184 घन्टा लाग्ने श्रम स्वीकृति 1 घन्टामा मान्छेले एपबाट पाउँछ। तर पनि चार चारजना पाँच पाँचजना व्यक्ति मन्त्री हुँदाखेरि पनि घुस खायो, भ्रष्टाचार गर्यो भनेर फेरि प्रश्न उठाउन सक्दैनन्। प्रश्न केमा उठ्छ? तँ पनि त विदेश घुम्न गएको थिइस् नि, भिजिट भिजा त तैँले पनि लागेको थियो नि भन्नेमा प्रश्न उठाइराखेका छन्। हामी के भन्छौँ? तिमीहरूको त घुस खाएको अडियो पो आएको हो त, मन्त्री पदमा बस्न सुहाउँछ? विदेश जाने कानुनी कागजी प्रक्रिया पुर्याएर विदेश जान खोजेका मान्छेहरूमाथि तिमीहरू 50 लाख दिनको उठाउँछौ, दिन करोड दिनको उठाउँछौ र आफै आफैमा बाँड्छौ, त्यसको छानबिन गर न भन्दा के भन्छन्? तिम्रा सभापति पनि कुनै दिन विदेश घुमेर आएका थिए। यिनीहरूले आजको दिनमा विदेशमा बसेर अरबौँ रुपियाँ रेमिटेन्स पठाउने हरेक मान्छेलाई दोषी बनाउँदैछन्, किनभने विदेश जानु नै अपराध हो जस्तो भन्दैछन्। हामीले विदेश जानुलाई अपराध भनेको होइन, हामीले त विदेश जान खोज्दा कागजी कानुनी प्रक्रिया पुरा गरेर एयरपोर्ट पुगेका मान्छेलाई पनि अनेक बहानामा ठग्नको लागि तिमीहरूले दिनको 50 देखि 3 करोड खाइराखेका छौ, उठाइराखेका छौ, बाँडिराखेका छौ, त्यसको छानबिन गर न, सक्छौ भने त्यो गर नि त, त्यो सक्दैनन्। अनि के भन्छन्? तिम्रो कार्यवाहक सभापतिले त ट्राभल एजेन्सी चलाएछन्, ट्राभल एजेन्सी चलाएर टिकट बेचेछन्, टिकट किनेर मान्छे विदेश गएछन्। ट्राभल एजेन्सीले टिकट बेच्दैन, के बेच्छ ट्राभल एजेन्सीले? कामै त्यही होला त, राज्यको कर तिरेको छ। त्यस्तो केही नपाएपछि यस्ता बकमफुसे बकमफुसे कुरामा अहिले संसदमा छलफल चलाइराखेका छन्। हामी के भन्छौँ? हामी सुशासनको पक्षमा छौँ, हामी भ्रष्टाचारको पक्षमा छौँ। केही कुरा नपुगेपछि रविजी माथि भएको राजनैतिक षड्यन्त्रको कुरा मैले तपाईँहरूमाझ आज गर्नु पर्दैन। आजसम्म 35 लाखभन्दा बढी नेपालीले जुन मुद्दा हामीले उठायौँ, रविजीमाथि जे गरिएको छ त्यो राजनीतिक षड्यन्त्रको दृष्टिकोणबाट गरिएको छ, प्रतिशोध साध्न गरिएको छ। प्रतिशोध किन साधिँदै थियो? किन साध्न पर्यो त रविजीमाथि? रविजीले 3 महिना गृह मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा के गर्न खोज्नुभयो? टिकापुरको जग्गाको काण्डमा को को थियो भनेर खोज्दै हुनुहुन्थ्यो। त्यो काण्ड खोजिँदै गर्दाखेरि बुढा नीलकण्ठसम्म पुग्न सक्थ्यो। भुटानी शरणार्थीका को को थिए भनेर खोज्दै हुनुहुन्थ्यो र अन्तिम काँडी मानिएको बेचन झा समातियो। त्यही रात त्यही दिन सरकार परिवर्तन भयो। उहाँहरूलाई थाहा थियो त्यो सुई बालकोट पनि पुग्न सक्थ्यो, बुढा नीलकण्ठ पनि पुग्न सक्थ्यो। त्यस्ता थुप्रै गृहमन्त्रीको रूपमा रवि लामिछानेले के पनि भन्नुभयो रोस्टरमा उभिएर, अब नयाँ त्यो सरकारले भर्खर नीति तथा कार्यक्रम ल्याएको थियो, बजेट ल्याएको थियो र गृहमन्त्रीको रूपमा रोस्टरमा उभिएर गृहमन्त्री रवि लामिछानेले के भन्नुभयो भने 46 सालपछिका सबै भ्रष्टाचारको काण्डहरू छानबिन गर्नको लागि हामी एउटा उच्च स्तरीय आयोग बनाउँदैछौँ र त्यसको लागि गृहमन्त्रीको रूपमा मैले बजेटको विनियोजन गरेको छु भनेर उहाँले भन्नुभयो। र पछि सरकार परिवर्तन भइसकेपछि हालका प्रधानमन्त्रीले के भन्नुभयो? हामीलाई थुन्न खोज्ने प्रतिनिधि सभाको रोस्टममा हालका प्रधानमन्त्रीले के भन्नुभयो भने हामीलाई थुन्न खोज्ने त्यत्रो आँट तिमीहरूको हामी देखाइदिन्छौँ। देखाइराख्नु भएको छ। निर्वाचन आयोग उहाँहरूकै, अख्तियार उहाँहरूकै, हुँदाहुँदा अदालत पनि हाम्रै हो भनेको जस्तो गरेर उहाँहरू आज हामीमाथि व्यवहार देखाउँदै हुनुहुन्छ। र उहाँहरूको त्यो व्यवहारले आज देशलाई कत्रो ठुलो हानि गर्दैछ, लोकतन्त्र मार्दैछ। मैले अनि प्रधानमन्त्रीलाई अस्ति भने रोस्टरमा प्रतिनिधि सभामा उभिएर, प्रधानमन्त्रीज्यू तपाईँहरू हामीलाई लोकतन्त्र विरोधी भन्नुहुन्छ, तर एउटा किताब पढ्नुहोला, how democracy die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने किताब पढ्नुहोला। लोकतन्त्र कसरी मारिन्छ, संवैधानिक निकायहरूमाथि कब्जा जमाएर मारिन्छ, विपक्षीको आवाज सुनिँदैन, विपक्षीहरूलाई जबरजस्ती दबाएर लोकतन्त्र मारिन्छ, भ्रष्टाचारलाई मलजल गरेर प्रश्रय दिएर लोकतन्त्र मारिन्छ। हामीले उठाएका सुशासनका मुद्दाहरू, हामीले माग गरेका विषयहरूमा छानबिन गर्नुहोस् न, भ्रष्टाचारीहरूलाई आफ्नो मन्त्रीमण्डलबाट हटाउने आँट गर्नुहोस् न, त्यसपछि कसैले लोकतन्त्रलाई प्रश्न उठाउन सक्दैन। आज स्थानीय, आज अख्तियारका रिपोर्टहरू पढ्नुभयो भने अघि केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, आज हरेक वडामा हरेक पालिकामा सेटिङ भइराखेको छ। 10 देखि 60% सेटिङ बिना ठेक्का पर्दैन। अरबौँ रुपियाँ खरबौँ रुपियाँको चलखेल भइराखेको छ, किनभने त्यहाँ त्यही भ्रष्टाचारको पैसाहरू चुनाव जित्नको लागि प्रयोग गरिन्छ। त्यही भ्रष्टाचारका पैसाहरूले राजनीतिक कार्यक्रम बन्छन्, मासु भात खुवाइन्छ, साडी बाँडिन्छ र उहाँहरू 30औँ वर्ष 40औँ वर्षदेखि शासन त्यसैलाई त्यसको आधारमा गर्नुहुन्छ। आज हामीहरू उपस्थितिले, तपाईँहरूको उपस्थितिले आज 35 लाखभन्दा बढी नेपाली जनताले जसले रवि लामिछानेमाथि यो सरकारले राजनैतिक प्रतिशोध साध्यो भनेर हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षरले यो सरकारको, यो दुई तिहाई भनिएको काङ्ग्रेस र एमालेको सरकारको जग हल्लिएको छ। यी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ र उहाँहरू हामीमाथि अनेक खाले तानाबाना बुन्दै हुनुहुन्छ। रवि लामिछानेमाथि साधीको प्रतिशोध म साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई के भन्न चाहन्छु भने, सत्तामा जसले वर्षौँदेखि, 30औँ वर्षदेखि, 40औँ वर्षदेखि आफ्नो हालीमुहाली गरेको हुन्छ, संसारको कुनै पनि इतिहासमा खुसी खुसी सत्ता छोडेको कहीँ पनि पाइँदैन। आज श्रीकृष्ण कृष्णको जन्मको दिन हो। हाम्रा महाभारतको कथाहरू हेर्नुहोस्, रामायणका कथाहरू हेर्नुहोस्, कृष्णको जन्मिएको अवस्थाका कथाहरू पढ्नुहोला। जो मान्छे सत्तामा छ, शासनमा छ, त्यो अहङ्कारले ग्रस्त हुन्छ।
त्यो अहङ्कारले ग्रस्त मान्छे अन्धो पनि हुन्छ, उसले जनतालाई देख्दैन, ऊ बहिरो पनि हुन्छ, उसले जनताको कान कुरा सुन्दैन, उसलाई लाग्छ सबै सर्वे सर्वा मै हुँ, म बाहेक यो संसारमा कोही छैन। आजको प्रधानमन्त्रीलाई त्यही लाग्छ, उहाँ त्यही भएर हामीलाई धम्काउनुहुन्छ, हरेक दिन धम्काउनुहुन्छ। आफैले रवि लामिछानेलाई नेता बनाइदिएको, गृहमन्त्री बनाइदिएको भन्नुहुन्छ। अब उहाँले भन्नु बाँकी त रवि लामिछानेलाई मैले थुनेको भन्न मात्रै बाँकी हो, अरू सबै त केपी ओलीले गरेको छु भन्नुहुन्छ। अब एउटा बाँकी उहाँको के हो? अब रवि लामिछानेलाई मैले थुनेको, सबै मैले गरेको, अमेरिकाबाट मैले ल्याएको र टेलिभिजनमा जागिर मैले खुवाइदिएको, नेता मैले बनाइदिएको, गृहमन्त्री मैले बनाइदिएको, अब थुनेको पनि मैले हो, किनभने तैँले मलाई थुन्ने आँट गर्ने, म माथि अनुसन्धान गर्ने भनेर त उहाँले भनि नै सक्नु भएको छ। र पनि हामी अडिग छौँ, साथीहरू पनि अडिग रहनुपर्छ। रविमाथिको प्रतिशोधको एउटा तिर अब डिपीमाथि उत्रिएको छ, देख्नुभएको छ। ट्राभल एजेन्सीमाथि अनेक खाले मिडियाबाजी गरिएको छ, संसदमा प्रश्न उठाइएको छ। त्यसपछि थुप्रै प्रश्न उठ्छन्, स्वर्णिममाथि उठ्छ, सुमनामाथि उठ्छ, हरिमाथि उठ्छ, मनिषमाथि उठ्छ, सन्तोषमाथि उठ्छ, शिशिरमाथि उठ्छ, तोसीमामाथि उठ्छ, सोभितामाथि उठ्छ, जो जो देखिएका नेताहरूमाथि उठ्छन्। तपाईँहरूमाथि पनि उठ्लान्, मैलुङमा उठ्ला, सैलुङमा उठ्ला, दोलखामा पनि उठ्छन्। तर नआत्तिनु होला, विचलित नहुनु होला। गल्ती गर्नुभएको छैन भने विचलित नहुनु होला। यो सत्ताको प्रकृति यस्तै हो। आफू सत्तामा हुँदा यसले प्रतिपक्षलाई आँखाले प्रतिपक्ष उठाएको, प्रश्न उठाएको यो हेर्नै चाहँदैन, सुन्नै सक्दैन। र पनि अब धेरै लामो समय छैन। अबको 2.5 वर्ष स्थानीयको चुनाव त अबको धन्दै धन्दै 1.5 वर्षपछि स्थानीय निकायका चुनावहरू सुरु हुन्छन्। हामीले वडादेखि पालिकादेखि नै हाम्रो उपस्थितिलाई बलियो बनाउन सक्यौँ भने, मैले अघि पनि भने, 19 होइन 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसहित हामी प्रतिनिधि सभामा प्रवेश गर्नेछौँ। 46 पछि गरिएका हरेक भ्रष्टाचारको फाइलहरू हामी खोल्नेछौँ। रविजीले भन्नुभएको छ, गृहमन्त्रीको रूपमा बोल्नुभएको छ, उहाँ प्रधानमन्त्री भन्दाखेरि हामी ढुक्क भएर यी फाइलहरू खोल्नेछौँ र अकुत सम्पत्ति कमाइएको आज रिपोर्टहरूले स्विजरल्यान्डमा दक्षिण एसियामा सबभन्दा बढी स्विस ब्याङ्कमा पैसा राख्ने मान्छेको नेपाली, कसले पैसा लगिराखेको छ? आज दुबईमा, सिङ्गापुरमा भ्रष्टाचारका डिलहरू हुन्छन् भन्ने कुरा समाचारमा आइराखेका छन्। वाइट बडीमा गरिएको भ्रष्टाचारको डिल अमेरिकाले छानबिन गर्यो र त्यो पैसा सिङ्गापुरसम्म आइपुग्यो, कसको खातामा आइपुग्यो? ती पैसाहरूले कतै कम्बोडियामा टेलिकममा लगानी त गरिएन, त्यसको अनुसन्धान आज हुँदैन, हामीलाई थाहा छ। तर 84 पछि ती अनुसन्धानहरूका ढोकाहरू हामी खोल्नेछौँ र जसले जसले देश लुटेको छ उनीहरूलाई हामी प्रतिशोधपूर्ण भावनाले होइन, तथ्यको आधारमा, सही अनुसन्धानको आधारमा उहाँहरूको लाई सधैँ नै राजनीतिबाट मात्रै होइन, उहाँहरूको अपराधको हिसाब किताब हामी माग्नेछौँ। त्यो प्रतिबद्धता, त्यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको हो। आज जो साथीहरू यो अभियानमा जोडिनु भएको छ, म तपाईँहरूलाई यो कुरा एकदमै राम्रोसँग बुझ्न आग्रह गर्दछु। केही साथीहरू पुरानो पार्टीबाट पनि आउनुभएको होला। हामीले विकल्प भन्दै गर्दाखेरि बोलेर भाषण गरेर मात्रै विकल्प बन्न खोजेको होइन। विकल्प बन्ने हो भने, विकल्प भन्ने हो भने हामीले आफ्ना आचरणहरूबाट हामीले विकल्प बनाउन सक्नुपर्छ। त्यो आचरण भनेको व्यक्तिगत आचरणमा पनि सुशासन चाहियो, राजनीतिक आचरणमा पनि सुशासन चाहियो, सार्वजनिक व्यवहारमा पनि सुशासन हामीले खोजेको। सुशासन भनेको के हो? ट्रान्सपेरेन्सीको विषय हो। हामी जे गर्छौँ त्यो ढुक्क भएर आम जनतासँग भन्ने आँट हो। मैले अघि पनि भने, हामी 4-5 जना मन्त्री भयौँ, हामी ढुक्क भएर यो गऱ्यौँ भन्छौँ। हामीले धेरै समय पाएनौँ, सोचेका जस्तो सबै काम गर्न सकेनौँ होला, तर जति समय मैले पाएँ त्यति समय मैले राम्रोसँग उपयोग गरेँ। 60 लाख भाइ बहिनीहरूले हरेक वर्ष किताब पाउने वातावरण बनाएँ। कुनै शिक्षा मन्त्री आएर, मभन्दा अगाडि पनि थुप्रै शिक्षा मन्त्री भए यो देशमा, तर कुनै शिक्षा मन्त्री काङ्ग्रेस एमालेको कुनै शिक्षा मन्त्री आएर मेरो कारणले 60 लाख 70 लाख सरकारी भाइ बहिनीको जीवन यसरी परिवर्तन भयो भन्ने आँट राख्दछ त?
किन राख्दैन? किनभने हामीले के भन्यौँ भने जान्नेलाई छान्ने भन्यौँ। जान्नेलाई छान्नेको अर्थ के हो भने जसको विषयवस्तुमा विज्ञता छ, जसले त्यो विषय जानेको हुन्छ, त्यो सरकारमा पुग्यो भने त्यसले आफ्नो व्यक्तिगत स्वार्थ राखेन भने त्यसले छोटो समयमा पनि एउटा देशलाई, समाजलाई केही न केही दिन सक्छ भन्ने हाम्रो विश्वास थियो। हामीले केही न केही ढङ्गमा त्यो साबित गऱ्यौँ। हामीले थुप्रै गर्न बाँकी छ। त्यो थुप्रै गर्ने अभियानहरूमा तपाईँ जोडिनु भएको छ। वडामा हामीले गर्नुपर्ने छ, पालिकामा गर्नुपर्ने छ, थुप्रै मन्त्रालयहरूमा गर्नुपर्ने छ। किनभने हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा किन हामीले किन खोलेको, आज हामी किन जोडिएको भने हामीलाई के लागेको हो भने हामी त आफ्नै पेसामा छौँ नि। आज मैले ब्याच लगाउँदै गर्दा र विभिन्न जिल्लामा जाँदै गर्दा सधैँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्छु। हाम्रा साथीहरूको आफ्नै पेसा र व्यवसाय नभएका साथीहरू हामी भेट्दैनौँ। मेरो जीवन त धान्न होस् अथवा तपाईँको जीवन धान्न होस्, म के ढुक्क छु भने तपाईँलाई राज्यको स्रोतको दोहन गर्नुपर्ने जरुरी छैन। म मेरो जीवन धान्नलाई, म मेरो राजनीति बाहिरको जीवनले, राजनीतिभन्दा बाहिरको आम्दानीले पनि मेरो घर खर्च चल्छ। राजनीति नगर्ने हो भने त अझै म बढी, आज मैले जति तलब कमाउँछु सांसदको रूपमा त्योभन्दा 10 गुणा बढी आम्दानी गर्ने क्षमता राख्थेँ। त्यो छोडेर हामी किन राजनीतिमा आयौँ भने यदि हामी आफ्नो व्यक्तिगत जीवनको लागि, आफ्नो परिवारको जीवनको लागि मात्रै लाग्ने हो भने अहिलेको नेता, अहिलेको नेतृत्व, अहिलेको पार्टीले हामीले खोजेको जस्तो समृद्धि, हामीले खोजेको जस्तो सार्वजनिक सेवाको प्रवाह, हामीले खोजेको जस्तो सुशासनयुक्त देश हामीलाई दिन नसक्ने रहेछ भन्ने एउटा कन्क्लुजनमा पुग्यौँ। र हामीले 79मा पार्टी खोल्दै गर्दा, 79को चुनावमा जाँदै गर्दाखेरि त्यही कुराहरूको आवाज लिएर हामी पुग्यौँ। 11.5 लाख मत आयो। लाग्छ आज तपाईँहरू जोडिँदै गर्दाखेरि त्यो 11.5 लाख अब 40 लाख होइन 50 लाख हुन सक्ने हामी सम्भावना देख्दैछौँ। र अबको 84को पहिलो बलियो र देशलाई सुशासनको बाटोमा लग्ने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदैछ। त्यसबाट सबै अत्तालिएका छन्, आत्तिएका छन्, डराएका छन्, तर तपाईँहरू विचलित नहुनुहोला। हाम्रो के नेताहरूमाथि जति आक्रमण हुँदै जान्छ के बुझ्नुहोला भने हामी त्यति त्यति सफल हुँदैछौँ। त्यो हाम्रो सफलताको मानक हो। र ढुक्क भएर काठमाडौँमा बस्नुभएका, जिल्लामा बस्नुभएका साथीहरूलाई मेरो आग्रह, राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको अभियानलाई लिएर गाउँ गाउँमा जानुहोला। थुप्रै दोलखा जस्तो ठाउँहरूमा बुथ क्याप्चर पनि हुन्छन्, मलाई थाहा छ। विरोधीलाई भोटै हाल्न दिँदैन, मलाई थाहा छ। तर जुन जनउभार छ, जनताको उभारको अगाडि कसैको केही लाग्दैन। ठुला ठुला तानाशाहहरू जनताले ढालेका छन्। आज लोकतन्त्रको नाममा तानाशाही राज गर्न खोज्नेहरूलाई पनि हामी 84मा ढाल्छौँ र यो देशमा सुशासनको जग बनाउँछौँ। त्यो नै हाम्रो अभियान हो। आज जोडिनुभएका, पहिल्यै जोडिनुभएका र पछिल्लो समय निरन्तर यो पार्टीको लागि एकदमै कटिबद्ध भएर लाग्नुहुने जिल्लाका साथीहरूलाई मेरो तर्फबाट विशेष नमन। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। तपाईँहरूको कारणले गर्दा आज हामी संसदमा ढुक्क भएर खुलेर उच्च आवाज गरेर बोल्न सक्छौँ। तपाईँहरू हाम्रो बल हो। त्यसलाई कमजोर हुन दिनु भएन भने हामी सबैको एउटा सपनाको देश बनाउने बाटोमा हामी अगाडि लाग्ने नै छौँ। आज फेरि यहाँ आएर तपाईँहरूसँग केही संवाद गर्ने, केही कुराहरू राख्ने मौका पाइयो, केही नयाँ साथीहरूलाई स्वागत गर्ने मौका पाइयो। साथीहरूलाई फेरि पनि स्वागत भन्दै जिल्लाका साथीहरूलाई यो यात्रा, यो अभियानलाई निरन्तरता दिन हुन आग्रह छ। 84 हाम्रै हो। दोलखामा घन्टी 84मा हामी बजाउँछौँ, पालिकाहरूमा बढाउँछौँ, वडाहरूमा बजाउँछौँ र सङ्घीय सांसदमा एउटा होनार युवालाई लिएर आउँदैछौँ। आजको यो मौकालाई विशेष धन्यवाद।